त्यो जोडिसकेपछि मेरो बहिनीले मुखबाट नाकबाट फिजहरू छोडेको थिए। फिज छोडिसकेपछि
मग्न भएर डुबेको छ, किनकि एकै घरका दुईजना अनि अर्को घरको एकजना, तिनैजनाले एउटै पोखरीमा सँगै वर्ष 18 र 19 वर्षका तिनैजना युवती किशोरीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। 18 र 19 वर्षीय दुईजना दिदीबहिनी अनि अर्को परिवारको एकजना, तिनजनाले पोखरीमा डुबेर ज्यान गुमाउनु परेको छ।
आए, शुक्रबार आइसकेपछि साँझ सँगै बस्यौँ, शनिबार सँगै बस्यौँ, जस्तो खेत रोप्ने यताउता गऱ्यौँ। म तिनी आइतबार बिहान उठेर कलेज गइहालेँ, हामी सुतिरहेको थियौँ। अब सुत्या मान्छेले बोलाउन पनि भएन, एक आखिर बोला भने सायद लास्ट बोली हुन्थ्यो होला।
अनि हामी फेरि त्यतातिर रोपाइ थियो, 4-5 दिन अगाडि पनि रोप्न गएको थियौँ। अनि त्यो दिन पनि रोपाइ सकियो। अनि तिनीहरू हात खुट्टा धुन जाऊँ भनेर गए। हामी फेरि अलि यतातिर बसेका थियौँ। अनि एकछिनसम्म हेरिरहेको थियौँ। अनि एकछिनपछि किन चालै गर्दैनन्, जाम हेर्न भन्ने बेला एउटा केटी चाहिँ, एउटा मेरो भदै चाहिँ यस्तो गरेर उफ्रा उफ्रा आएको थियो, दुईवटा चाहिँ देखाएको थिएन।
त्यसपछि म दौडेर आएँ। आउँदाखेरि मेरो बहिनी बसन्ता विकलाई कुवाबाट निकालेर, म त माथि ढिक थियो, ढिकबाट मलाई तल जान दिएनन्। अनि तल मेरो बहिनीले पानी निचारिदिइराखेको थिएँ। त्यो डक्टरले मलाई के लाग्यो भनेपछि मान्छे मरिसक्यो भनेपछि त्यहाँबाट 5 मिनट आएर सिग्नेचर गरिदिनु त सक्नुहुन्थ्यो नि। त्यहाँले सिग्नेचर गरिदिएको भए हामीले लास राति नै घरमा ल्याउँथ्यौँ।
भनिन्छ मान्छेको दिन आइसकेपछि अथवा कालले कुटकुटाइसकेपछि कुनै पनि हालतमा मान्छेले जिउँदो भएर फर्किन सक्दैन। के गल्ती थियो तिनजना किशोरी युवतीहरूको, जुन 19 वर्ष र 18 वर्षकी तिनवटी युवतीले आफ्नो कलिलो उमेरमा ज्यान गुमाउनु परेको छ? कारण बन्यो यो एउटा तलाउ। यो तलाउ हेर्नुहोस्, एउटा कृषि परियोजनाका लागि बनाइएको यो तलाउमा तार बन्धन नगरिसकेपछि आज यो तलाउले तिनजना युवतीहरूको जिउँदै निलेको छ। तिनजना किशोरीका परिवारहरूले आज आफ्नो छोरी गुमाउनु परेको छ। कारण बन्यो यो मान्छे मार्ने कुवा। यसलाई ध्यान दिएर हेर्नुहोस्, खासै ठुलो पनि छैन, र गहिरो कति छ अहिलेसम्म थाहा पनि छैन, धेरै ठुलो पनि छैन, तर कारणवश विवशवश तिनजना कलिला युवतीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। आउनुहोस्, उहाँको परिवारसँग गरेको कुराकानी तपाईँलाई जस्ताको तस्तै देखाउँछौँ बाँकी भिडियोबाट।
समय सँगै परिवर्तन भइरहेको छ। तपाईहरुको पल पलको साथी टाइम्स खबर नेपाल। लाइक सेयर सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि दबाइदिन नबिर्सनुहोला।
हिजो एउटा अतुलनीय घटना घट्यो। एउटै परिवारको दुईजना 18 र 19 वर्षीय दुईजना दिदीबहिनी अनि अर्को परिवारको एकजना, तिनजनाले पोखरीमा डुबेर ज्यान गुमाउनु परेको छ। आज हामी त्यहीँ आएका छौँ। कसरी घटना हुन पुग्यो, के थियो कारण, त्यो सम्पूर्ण कुरा उहाँबाट बुझ्नेछौँ। हजुरहरूलाई स्वागत छ। हजुरको नाम भन्नु त?
हजुर नमस्कार, मेरो नाम खुमा विक।
अनि हजुरको?
नमस्ते, मेरो गीता विक,
हजुर के पढ्नुहुन्छ? मृतकको के पढ्नुहुन्छ?
म माइली दिदी हो, यो काइली दिदी।
हजुर दिदी पढ्नुहुन्छ,
हजुर, अरू दुईवटाको फुपू।
फुपू पढ्नुहुन्छ।
हजुर,
भनेपछि यो घरबाट दुईवटा दिदीहरू, एउटा यो घरबाट एउटा।
यो घरबाट एउटा। हजुर,
उहाँ कति वर्षको हुनुहुन्थ्यो?
19 वर्ष।
हजुर त्यहाँ पोखरीमा डुबिसकेपछि प्रत्यक्षदर्शी पनि हुनुहुन्थ्यो है?
हजुर,
के थियो त्यहाँको अवस्था, के थियो अलिकति हाम्रो दर्शकहरूलाई भनिदिनु त।
अवस्था भन्नाले पोखरीको अवस्था, पोखरी त्यो माथि, त्यो पोखरीदेखि अलिकति माथितिर तरकारी खेती गरेको छ।
हजुर,
त्यो पोखरी चाहिँ त्यो तरकारी खेती गर्नेको लागि खन्या रहेछ, पानी चार्नको लागि। अनि त्यो पोखरीमा चाहिँ यति 5-6 वर्षका केटाकेटी ठुल्ठुला पनि पौडी खेलिरहेको थिए के। अनि हामी फेरि त्यतातिर रोपाइ थियो, 4-5 दिन अगाडि पनि रोप्न गएको थियौँ। अनि त्यो दिन पनि रोपाइ सकियो। अनि तिनीहरू हात खुट्टा धुन जाऊँ भनेर गए। हामी फेरि अलि यतातिर बसेका थियौँ। अनि एकछिन त्यही हात खुट्टा धोएँ, कराइरहेको थिएँ, हाँसिरहेको थिएँ। अनि हामी बसेको साइडमा फेरि यस्तो ठुलो त्यो थियो के भन्छन्, माटो थियो।
माटो।
हामीले त्यो पोखरी देखेनौँ।
हजुर,
अनि एकछिनसम्म हेरिरहेको थियौँ। अनि एकछिनपछि किन चालै गर्दैनन्, जाम हेर्न भन्ने बेला एउटा केटी चाहिँ, एउटा मेरो भदै चाहिँ यस्तो गरेर उफ्रा उफ्रा आएको थियो, दुईवटा चाहिँ देखाएको थिएन।
भनेपछि तिनैजना कसरी त्यो केही पनि थाहै भएन हजुरहरूलाई?
हामीले देख्दै देखेनौँ, हेर्दै हेरेको थिएनौँ त्यतिखेर। एक्कासी हेर्ने बेला किन चालै गर्दैनन्, कहाँ गए, पौडी कता गए भनेर जाने बेला चाहिँ बल्ल एउटा चाहिँ उफ्रो देख्यो, अरू दुईवटा चाहिँ आफ्नै रहेछन्।
भनेपछि मैले हजुरलाई सोधेँ, त्यो घटना भइसकेपछि जब तलाउमा अथवा पानीमा डुबिसक्यो त पानी पेटभित्र हुन्छ अरे, तर पानी पेटभित्र थिएन भन्ने पनि कुरो आयो। यो कुरो चाहिँ के थियो हजुरले भनिदिनु।
पानी पेटभित्र म त पछि आइसकेँ, तिनीहरू निकालिसकेपछि एउटा त्यो झर्नालाई लगिसकेको थिएँ हस्पिटल। एउटा झर्नाको बहिनी अमृतालाई बिच बाटोमा भेट्याएँ मैले, बिच बाटोमा एकजनाले बोकेर लगिराख्नु भएको थियो।
अनि खोइ कुन हो भनेर हेर्दाखेरि त्यही झरनाको बहिनी अमृता हुनुहुन्थ्यो। त्यसपछि म दौडेर आएँ। आउँदाखेरि मेरो बहिनी बसन्ता विकलाई कुवाबाट निकालेर, म त माथि ढिक थियो, ढिकबाट मलाई तल जान दिएनन्। अनि तल मेरो बहिनीलाई पानी निचारिदिइराखेको थिएँ, त्यो अब पानी खै नि तल पेट दाबिदिइराखेको थिएँ, जे होस् मैले माथिबाट देखेँ, मान्छेहरूले घेरिराखेको थिएँ, मैले चरबाट देखेको। अनि त्यसपछि उसलाई बोकेर ल्याएँ माथि, माथि ढिकमा ल्याइसकेपछि म उसँगै हस्पिटल गएको।
अनि हस्पिटलमा पनि हस्पिटल लग्ने बेलासम्म तिनजना मध्येको एकजनाको अलिअलि नाडी चलिरहेको सास थियो भन्ने पनि कुरो आयो, तर त्यहाँ गइसकेपछि डाक्टरहरूको लापरवाही भन्ने पनि कुरो आयो। यो कुरोलाई के हो अलिकति त्यो पनि भनिदिनु।
डाक्टरको भन्दा पनि त्यसपछि त्यो मेरो बहिनीले बोकेर ल्याइराखेको थिएँ, म उसको पछाडि पछाडि गएँ। गइसकेपछि उसलाई एम्बुलेन्समा हालेँ, एम्बुलेन्समा म पनि जान्छु भन्दाखेरि भयो भनेर ढोका लगायो क्या पुलिसहरूले। त्यसपछि म अर्को पुलिसको बाइक स्टार्ट गरेको थिएँ, मलाई लैजानु न मेरो बहिनी हो भनिसकेपछि बस्नुहोस्, त्यहाँले पनि अलिक अन्काना जस्तो गरेर बस्नुहोस् भन्नुभयो, तर लग्न चाहिँ लग्नुभयो त्यहाँले। त्यसपछि एम्बुलेन्सको पछि पछि लग्नुभयो। महेन्द्रमा यतिखेर डक्टरहरू हुनुहुन्न कि गोर्खामा लैजाऊँ सर, गोर्खा प्राइभेट हस्पिटल पनि हो, त्यहाँ अलिक छिटो हुन्छ कि भन्दाखेरि होइन यस्तो केस त म सरकारी हस्पिटलमा लग्नुपर्छ पहिला भन्नुभयो त्यहाँले। त्यसपछि अब मैले त्यहाँसँग यस्तो उस्तो भनेर भन्न पनि सकिनँ, आफ्नो पीडा छुट्टै थियो। अनि महेन्द्रमा गयौँ। महेन्द्रमा गइसकेपछि मेरो बहिनीलाई चाहिँ बेडमा सुताइराखेको थिएँ, दुईटी त मरेछन् भनेर यतातिर अर्को वार्डमा राखिसकेको थिएँ। मेरो बहिनीले बेडमा त सुताएको थिएँ, तर त्यहाँ कोही पनि थिएनन् के, अलिक टाढाबाट हेरिराखेको थिएँ मान्छेहरूले। त्यसपछि म गएर यस्तो समातेँ, यताउता चलाएँ, बोलेको थिएनन्, बोलिनन्, बोल्न चाहिँ बोलिनन्, तर अरू मान्छेले जस्तो मभन्दा अगाडि त्यहाँ कोही अरू मान्छेहरू हुनुहुन्थ्यो, अरू मान्छेहरूले नारी थियो भन्नुहुन्थ्यो है त्यहाँहरूले, हामीले छामेर हामीले देखाएनौँ। अब थियो भन्ने कुरालाई थियो थिएन त्यो उहाँहरूले जान्नुहुन्छ, तर त्यहाँहरूले थियो भन्नुहुन्थ्यो। म गइसकेपछि यो हस्पिटल मरिसकेर यसलाई यत्तिकै राखिराख्नु भएको छ कि यसको परान छ र राख्नु भएको छ यतातिर भन्दाखेरि डक्टरहरूले मैले त्यो भनिसकेपछि यसको परान छ कि छैन भने उतातिर राखेको भए हुन्थ्यो, छ भने यसलाई किन औषधि सुरु गर्नु भएको छैन त, किन यस्तो लापरवाही गर्नुभएको छ, आफ्नो मान्छेहरू त आउँदै हुनुहुन्छ, तपाईँहरूले आफूले जिम्मेवार लिएर एम्बुलेन्समा हालेर ल्याइसकेपछि तपाईँहरूले कोसिस त गर्नुपर्ने, सुरुवात गर्नुपर्ने भनिसक्दाखेरि एकजना सिस्टरले त्यो खै मुटुको धड्कन थाहा हुने के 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 तारहरू लिएर जोड्नुभयो, हातमा खुट्टामा या छातीहरूमा जोड्नुभयो। जोडिसकेपछि एकछिन त्यस्तै गराउनु भयो, खै के के हेर्नुभयो, त्यसपछि सबै थुत्दिनु भयो क्या। थुत्दिसकेपछि त्यो जोडिसकेपछि मेरो बहिनीले मुखबाट नाकबाट फिजहरू छोडेको थिएँ। फिज छोडिसकेपछि
कहिलेकाहीँ अलिकति गाह्रो पनि हुन्छ, हामीले यस्तो घटनाहरूको बारेमा रिपोर्ट गराइरहँदाखेरि गाह्रो पर्छ, तर काम यस्तै पर्छ, किनकि आजको यो घटनाले भोलि बिहान अरू कसैको पनि जिन्दगी नजाओस्। आज पुरै गाउँमा गाउँ नै शोकमग्न भएर डुबेको छ, किनकि एकै घरका दुईजना अनि अर्को घरको एकजना, तिनैजनाले एउटै पोखरीमा सँगै वर्ष 18 र 19 वर्षका तिनैजना युवती किशोरीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। यो घटना हामीले दाङबाट तपाईँलाई प्रसारण गरिरहेका छौँ। साँच्चीकै भन्दा म यसमा बोल्न पनि सक्दिनँ होला पनि जस्तो लाग्छ। प्रहरीलाई खबर गर्ने बित्तिकै प्रहरी पुगेको थियो कि थिएन? टाइममै पुग्यो,
थिएन, थिएन, एक घन्टापछि लगभग।
एक घन्टापछि लगभग पुग्यो।
पुलिसले फोन गर्दाखेरि पुलिसको नम्बर बिजी भन्यो। यिनले पहिला पुलिसले फोन गरेछन्
सुरुमा मैले फोन गर्ने बेला बिजी भन्यो, त्यही 100मा डायल गरेँ त, अनि बिजी भन्यो, एकछिनपछि गर्ने बेला फेरि लागेन। अनि त्यसपछि अरू अरू दिदी आइसक्नु हुनुहुन्छ, आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भनेर लगभग एक घन्टा लाग्यो।
त्यहाँ भन्दा त्यसपछि बुवालाई फोन गरेपछि मेरो बुवा घर आइसक्नु भएको रहेछ। अनि बुवालाई फोन गरेको, बुवा जानुभयो। अब हामी फेरि प्रायः अब हामी पहिला सुरुमा पहाड बसेको हो कि, हामी यहाँ दाङमा पहिला नै बसेको स्थापित भएको मान्छे, दाङ जिल्ला त दाङ जिल्ला नै हो, तर सिउजा गाविस भनेको त्यो जिल्लामा बत्ती त गएको छ, तर हामी बस्ने गाउँमा अझैसम्म बत्ती गएको छैन के, त्यस्तो ठाउँ हो। हामी त्यहाँबाट 10 क्लास हुइदिएर हामी यहाँ आएको पनि 8-9 वर्ष भएको छ के। मेरो बुवा आमा हामी सबै सर्याएको। हामी यस्तो खोलामा पौडी खेल्न जाने, पौडिन सिक्ने हामीमा त्यो छँदै छैन के।
उहाँहरूलाई पनि पौडी खेल्न आउँथेन है?
आउँदैन।
यति सानो सानो खोलाहरू देखेपछि त डराएर भाग्थे बिचराहरू, हात छोप्न पर्ने, अरूको सहारा लिनु पर्थ्यो यति सानो खोला तर्दाखेरि पनि। अनि त्यो भयो। मेरो बुवा गइसकेपछि अब बुवाले म जान्छु भन्नुभएछ, मेरो बुवाले पनि पौडिन आएन कि। अनि बुवा जानुभएछ, गइसकेपछि त्यहाँले पनि हाम फाल्छु भन्दाखेरि मेरो बहिनी भाउजूले को कोले तानेर पुरै कपडाहरू च्यात्याएको थियो। त्यसपछि मेरो भाइ गएछ, भाइ गयो, भाइ गइसकेपछि मेरो भाइ गयो त त्यो पनि पौडिन आएन त्यसलाई पनि। त गयो, सुरुको झर्नालाई यिनीहरूले निकालिसकेका थिए, उफ्रै तैरिसकेका थियो अरे हेर्दाखेरि।
मेरो भाइ गइसकेपछि काठोले लट्ठीहरूले यसरी खोज्दाखेरि उसले त्यो झरनाको बहिनी अमृता भन्नेलाई भेटेछ क्या। भाइले भेट्यो नि, भाइले भेटिसकेपछि त्यसलाई पनि तानेछन् यिनीहरूले, सबै मिलेर ताने होलान्। त्यसपछि मेरो भाइ पनि डुब्न लागिसक्यो, यति यति डुब्न आँटिसकेछ। त्यसपछि उसलाई पनि यिनीहरूले जबरजस्ती तानेछन्, न त नि उसको बहिनीले त उसले खोज्दै थियो नि त। अनि पौडिन नसक्ने कारणले मेरो भाइले मेरो बहिनीले ऊ पौडिन सक्थ्यो भने मेरो बहिनी बस्थे, बसन्ता विक बस्थे। त उसले पौडिन सकेर उनले अलि टाइममै खोज्थ्यो भने मेरो बहिनी पछि पुलिसहरूले कति पछि आएर पनि खोजेर हस्पिटल लग्दासम्म यसको नारी छ भन्ने मैले मान्छेकोबाट सुनेको। भनेपछि पुलिस त्यति पछि आएको थियो भने त मेरो भाइ पहिला पसिसकेको थियो नि त, उसले त जिउँदै निकाल्थ्यो।
अब यो पनि भइसक्यो। पोखरी कस्तो ठुलो छ पोखरी, पानी कति छ, कति गहिरो धेरै छ त्यहाँ?
8 मिटर 6 मिटर 8 मिटर भन्नेको कुरा सुनेको छौँ सर, हामी नाप्न गएको छैनौँ।
ठुलो कति धेरै ठुलो छ,
धेरै ठुलो छैन, लम्बाइ चौडाइ कम छ,
यही आँगन जतिकै लम्बाइ होला,
लम्बाइ चौडाइ एकदम कम छ, तर गहिराइ धेरै
गहिरो छ
गहिराइ धेरै रहेछ।
रहेछ क्या।
चिप्लो बाटो थियो, कसरी आखिर हुन कसरी पुग्यो कसैलाई पनि थाहा भएन है। फुपूले भन्दै हुनुहुन्थ्यो अरे भयो भयो जाम जाम नगर नगर भन्दै हुनुहुन्थ्यो पनि भन्दै हुनुहुन्थ्यो। उहाँहरूले भनिसक्दाखेरि एकैछिन पछि हेर्दा उहाँहरू देखिनु भएन भन्ने पनि कुरो आयो।
नै। हजुर हजुर हजुर, रोपाइ सिद्धियो।
त्यही भएको रोपाइसकेर आउनुभएको
अनि हामी चाहिँ यतातिर बस्यौँ, तिनीहरू चाहिँ दिउँसैबाट त्यहाँ पोखरीमा जाम्ला, हात खुट्टा धुम्ला भनिराखेको थिएँ। अनि हामी रोपाइ सिद्ध्याएर यतातिर बस्यौँ, तिनीहरू तिनजना गए। अनि एकछिन त्यहीँ बसेर हात खुट्टा धोइरहेको थिएँ। अनि हामी फेरि आफ्नै अब कसलाई ध्यान हुन्छ र नि, यतातिर बसिराखेका थियौँ। अनि एकछिनपछि हेर्ने बेला त्यहाँ तिनजना चाहिँ देखेनौँ हामीले। चुन्नी हुन्छ नि सल, त्यो चाहिँ त्यो ढिकमा राखेको थियो कि त्यो त्यही मात्रै देखियो।
सल।
अनि आवाज पनि आएन कसैको पनि। अनि हेर्न यी पहिला आफ्नो मम्मी जानुभयो कि तिन दुईवटीको मम्मी जानुभयो। अनि जाने बेला एउटा जेठी झर्ना चाहिँ माथि यस्तै गरेर आइराखेको रहेछ। अनि अरू दुईवटा चाहिँ नभएको।
ए भनेपछि अब के भनौँ यति ठुलो घटना घट्यो, तपाईँले देख्न सक्नुहुन्छ। एउटा सानो मैले अझ फेरि सुनेअनुसार भित्र डुबिसक्यो, त्यहाँ भूतले तान्यो भन्ने पनि कुरो गर्नुभयो। यो कुरो त अब हामीले विश्वास मानौँ नमानौँ होइन, अब त्यो कसरी घटना हुन पुग्यो त्यो अब कसैलाई पनि थाहा छैन, किनकि गाउँ आज शोकमग्न छ।
त्यो आफ्नो
यहाँ मम्मी पनि हुनुहुन्छ, मैले तपाईँलाई केही पनि भन्न चाहिनँ, तर पनि पहिला सुरुमा पोस्टमार्टम भइसक्यो लास।
पाएको छैन, नगर्ने
पोस्टमार्टम के कुरा भयो भनेपछि त्यहाँले हामीले पोस्टमार्टम गर्ने होइन, पोस्टमार्टम अब आत्महत्या गरे भइदिएपछि, कोहीले मारेको शङ्का भइदिएपछि अब अरू अनुसन्धानको लागि पोस्टमार्टम सही हुन्थ्यो। त यिनीहरू अब डुबेर मरिहाले, कोहीले मारेको शङ्कै छैन भनेपछि त्यो भर्खरको बच्चाहरू पोस्टमार्टम नगर्ने सल्लाह भएको थियो। त्यो हुँदाहुँदै पनि त्यहाँको समिति अब खै व्यवस्थापन समितिको नियम के थियो त्यो त हामीलाई थाहा भएन, तर त्यहाँ पोस्टमार्टम गर्नै पर्छ भनेर हामीले गर्ने होइन भन्दा भन्दा पनि त्यहाँहरूले जस्तो लास उठाइसक्नु भएको थियो क्या। हामीले पोस्टमार्टम गर्ने होइन भनिराखेका छौँ, त्यहाँहरूले होइन हुँदै हुन्न तपाईँहरू छोड्नुहोस् भनेर लास उठाइसक्नु भएको थियो। पछि उठाइसकेर बाहिर इमर्जेन्सीबाट बाहिर निकाल्न आएको लासलाई पनि मैले गएर स्ट्रेचर ढेकलेर भित्र लगेँ। भित्र लगेर राखिसकेपछि यो लास नउठाउनु तपाईँहरूले, हामीले पोस्टमार्टम गर्ने होइन, अनि हामीले भन्दा भन्दै पनि तपाईँहरूले किन जबरजस्ती गरिराख्नु भएको छ भनिसकेपछि उनीहरूले हुन्छ त त्यसो भए भने। त्यो भनिसकेपछि अब परान गयो भने सबैको लास परान गयो भने परान गइसकेपछि पनि हामीले पोस्टमार्टम गर्ने होइन, त्यसो भए अब हामी हाम्रो मान्छेलाई हाम्रो घर नजिकै छ उहीँ घर लैजान्छौँ, रातभरि बसे पनि जे गरे पनि हामीले घरमै राख्छौँ भनेको। त्यहाँले त्यो लग्नै दिनु भएन क्या, हामीलाई घरमा लिनै दिनु भएन। कति मान्छेहरू आउनुभयो, वडाको अध्यक्ष त्यहाँको नाम के अरे
थाहा छैन मलाई त।
भरत अधिकारी, भरत नेउपाने यस्तै समथिङ के थियो, त्यहाँ आउनुभयो, सबै आउनुभएको थियो, जे होस् आउनु चाहिँ आउनु भएको थियो। अब तर खै हस्पिटलको नियम निर्णय के थियो, हामीले लास लिन दिनु भएन के। के खै के के पुरा के प्रोसेस पुरा गर्नुपर्छ, अनि के प्रोसेसमा डक्टरले सिग्नेचर गरेको हुनपर्छ, अनि त्यो डक्टर आज हुनुहुन्न, आज हुनुहुन्न भन्दा पनि डक्टर यहीँ हुनुहुन्छ तर भोलि 8 बजेपछि बल्ल आउनुहुन्छ भन्नुभयो क्या।
अब
तर त्यो डक्टरले मलाई के लाग्यो भनेपछि मान्छे मरिसक्यो भनेपछि त्यहाँ 5 मिनट आएर सिग्नेचर गरिदिनु त सक्नुहुन्थ्यो नि।
सक्नुहुन्थ्यो नि।
त्यहाँले सिग्नेचर गरिदिएको भए हामीले लास राति नै घरमा ल्याउँथ्यौँ, उनीहरू रातभरि त्यो लास रुममा बस्नु पर्ने थिएन। त्यही हो के, त्यो भयो।
अब हिजोसम्म सँगै रोपाइँमा रोप्दै हुनुहुन्थ्यो, हिजो अगाडि आँखै अगाडि बोल्दै हाँस्दै गर्नुहुन्थ्यो, आज बहिनीहरूलाई गुमाउनु भएको छ। अब यो पीडा त कति छ त्यो त भनेर साध्य छैन। अझै पनि विश्वास लागेको छैन होला कि बहिनीहरू गुमाइसकेका छौँ जस्तो लागेकै छैन होला हजुरहरूलाई?
छैन।
हिजोसम्म सँगै हुनुहुन्थ्यो, के कुरा गर्नुभएको थियो अन्तिममा लास्टचोटि बहिनीहरूसँग केही कुरा गर्नुभएको थियो, केही कुरा भएको थियो तपाईँको?
हजुर,
म त बिहान पख मेरो बिहा यहीँ बडरा भएको छ, अनि बिहान पख शुक्रबार थियो त्यस दिन, यिनीहरू शनिबार हो नि, होइन
हजुर,
शनिबार आइतबार हो, आइतबार हो।
शनिबार, म शुक्रबार आएँ, शनिबार बसेँ, आइतबारको दिन बिहान शुक्रबार आएँ। शुक्रबार आइसकेपछि साँझसँगै बस्यौँ, शनिबार सँगै बस्यौँ, जस्तो खेत रोप्ने यताउता गऱ्यौँ। तिनी आइतबार बिहान उठेर कलेज गइहालेँ, हामी सुतिरहेको थियौँ। अब सुत्या मान्छेले बोलाउन पनि भएन, एक आखर बोला भने सायद लास्ट बोली हुन्थ्यो होला। त्यसपछि उनी कलेज गइसके। त्यसपछि मेरो पनि छोरीले स्कुल पठाउनु छ भनेर बिहान म उठेर घर गएँ। घर गइसकेपछि अघि पछि कुरा हुन्थ्यो, त्यस दिन मैले फोन पनि गरिनँ कि फेरि फोन गरिनँ। अब साँझ एक्कासी म स्कुलबाट गइसकेर घर खाना पकाउँदै थिएँ र घर फोन आयो, यस्तो यस्तो भएको छ अरे, अनि दुईवटा भेट्या छन् रे, एउटा हाम्रो बहिनी त भेट्या छैनन् रे भन्ने सुनिसकेपछि म खुट्टामा चप्पल पनि थिइनँ, त्यत्तिकै अटो बनाएर आएँ। आउँदाखेरि जस्तै मसिनातिरबाट आएँ, मसिनातिरबाट आउँदाखेरि म अटोबाट झरिसकेपछि म गर्किँदै आइरहेको थिएँ। आउँदाखेरि पुलिसहरू सुस्ता सुस्ता के, जस्तो बजारमा हिँड्नु भएको हुन्छ नि राउन्डिङको लागि, त्यस्तो गरेर सुस्ता सुस्ता के, भए होस् नभए नहोस्, जस्तो आफ्नो ड्युटी पुरा गरे जस्तो मात्रै गर्नुभएको थियो क्या। अनि म गर्किँदै आइसकेपछि मैले अलिक छिटो हिँड्नु न, अलिक छिटो गएपछि को एउटा अरू त मरिसक्यो, एउटा भयो भने बाँच्छन् कि भनेर मैले पछाडिबाट यस्तोसम्म गराएँ क्या, बन्दुक बोकेको थियो तिनीहरूले। यस्तो गराइसकेपछि तिनीहरू बल्ल अलि गर्केर गए। आउँदाखेरि अलि ठुलो ढिक थियो, अनि दुईवटा पुलिसहरूले अरू मान्छेहरूले मलाई छोपे। म तल जाने कोसिस गरेको थिएँ, तिनीहरूले मलाई छोपे। त्यसपछि तल म जाँदाखेरि निकालिसकेको थिएँ, त्यसपछि माथि ल्याएपछि त सँगै हस्पिटल आएँ।
हजुरको केही कुरा भएको थियो अन्तिमचोटि हिजो उहाँहरूसँग?
त्यस्तो केही भएको थिएन। मेरो बहिनी चाहिँ फर्स्ट इयरमा पढ्थ्यो।
हजुर,
अनि त्यसले चाहिँ रोप्न आएको चाहिँ म यति हो, अबदेखि आउँदैन, म क्लास अरे ट्युसन जाने हो स्कुल जाने हो चाहिँ भन्थ्यो।
अरू केही पनि कुरा भएन? पढाइमा राम्रै हुनुहुन्थ्यो?
अँ राम्रै।
दर्शकबिन, हामीले यतिखेर दाङबाट तपाईँलाई यो भिडियो प्रसारण गरिरहेका छौँ। एउटै घरको दुईजना दिदीबहिनी अनि अर्को घरको एकजना बहिनी, तिनजनाले पोखरीमा डुबेर चाहिँ ज्यान गुमाउनु परेको छ। इष्टमित्रै हुनुहुन्छ, फुपू भदैनी, तिनजनाले ज्यान गुमाउनु परेको छ।
फुपू भदै।
आज यो गाउँ नै पुरै शोकमग्न छ। हामीले यो रिपोर्ट प्रस्तुत गरेका छौँ। हामीले त्यो पोखरी पनि तपाईँलाई देखाउनेछौँ, पोखरी कस्तो थियो कस्तो थियो, त्यहाँ पनि गएर हामीले रिपोर्टिङ गर्नेछौँ, त्यही भन्न चाहन्छु। ओके।